कैलालीको लम्कीमा रहेको उज्यालो शिक्षा सदन माध्यमिक विद्यालयबाट अन्य विद्यालयहरूले पनि केही सिक्ने हो कि? रक्तदान जीवनदान, रक्तदान महादान भन्ने मूल नाराका साथ 2074 सालदेखि हरेक मङ्सिर महिना विद्यालयले रक्तदान कार्यक्रम गर्दै आएको छ। यस वर्ष पनि विद्यालयले रक्तदान कार्यक्रमको आयोजना गरेको हो, जहाँ 128 पिन्ट रगत जम्मा भएको हो। यो एकै दिन जम्मा भएको धेरै रगत हो कैलालीको पूर्वी क्षेत्रमा। रक्तदान कार्यक्रमसँगै जानकी गाउँपालिका पालबजार बस्ने कलेजो रोग पीडित ममता बस्नेतलाई नगद 15,000, बौनियामा रहेको सहारा घरलाई 26,000को खाद्यान्न र लम्कीको मानव सेवा आश्रमलाई समेत खाद्यान्न सहयोग गरिएको छ। यो सहयोग रकम शिक्षक र विद्यार्थीले आफ्नो खाजा खर्च कटाएर जम्मा गरेको रकम हो। रगत नपाएर धेरैको ज्यान जाने अवस्था रहेकाले यो समाजलाई केही योगदान दिन सकिन्छ कि भनेर विद्यालयले हरेक वर्ष यो कार्यक्रम आयोजना गर्दै आएको विद्यालयका प्रधानाध्यापक धीरज खत्रीले बताउनुभयो।
हाम्रो नियमित प्रत्येक वर्ष गरिने कार्यक्रम हो, रक्तदान कार्यक्रम हो। यो रगत नपाएर थुप्रै मान्छेहरू चाहिँ एकदम समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ। मानिसको रगत मानिसले नै काम लाग्ने हो, अरू कुनै रगत यसलाई चाहिँ लिन सक्ने अवस्था हुँदैन र अन्य कुनै पशुपन्छीको रगत पनि हामीले चाहिँ मानव शरीरमा लगाउन मिल्ने पनि हुँदैन। त्यसैले एक ढङ्गले भन्ने हो भने हाम्रो जुन आइलाग्ने समस्याका लागि त्यसको जो गरेर राख्नुपर्ने हामीले नै हो। त्यसकै निरन्तरताका लागि हामी यो काम गर्दै आइरहेका छौँ।
वडा नम्बर 3 का वडा अध्यक्ष लवबहादुर शाहीले हरेक वर्ष विद्यालयले यो कार्यक्रम गरिरहेकाले सबैलाई रक्तदान गर्न अपिल गर्नुभएको छ।
पक्कै पनि रगतको अभाव हुने गरेको छ। विभिन्न अस्पतालहरूमा रगत अभाव भएको सूचनाहरू आइरहन्छन्। तसर्थ हामीले उज्यालो शिक्षा सदन माध्यमिक विद्यालयले प्रत्येक वर्ष हामीले सामाजिक क्रियाकलापहरू गर्छौँ र यो वर्ष पनि हामीले रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। रगत सञ्चालन भइसके पश्चात केही मात्रामा राहत हुने हामीले अनुमान गरेका छौँ।
हजुरले पनि रक्तदान गर्नुभयो?
मैले फर्स्ट नै रक्तदान गरेँ, मैले रक्तदान गरेर उद्घाटन गरेँ। प्रत्येक वर्ष हामी गरि नै रहन्छौँ। यो सब मेरो यो 26औं पटक हो।
अहिलेसम्म तपाईँले कतिपटक गर्नुभएको छ? यो 26औं के भन्नुहुन्छ? धेरै मानिसहरू रक्तदानै गर्दैन नि, उहाँलाई के हो सन्देश तपाईँ?
पक्कै पनि रक्त पक्कै पनि दान भन्ने बित्तिकै एउटा पुण्य कार्य भन्ने बुझाउँछ। त्यसमा पनि रक्तदान भनेपछि चाहिँ महापुण्य कार्य हो। किन भन्दा हाम्रो एक पोइन्ट रगतले कुनै व्यक्तिको जीवन जिउन सक्छ, कुनै व्यक्ति बाँच्न सक्नुहुन्छ। तसर्थ सम्पूर्ण महानुभावहरूले रक्तदान महादान गरेर सहयोग गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाल रेडक्रस सोसाइटी प्रदेश कोषाध्यक्ष मोतीप्रसाद उपाध्यायले विद्यालयले वर्षेनी यो कार्यक्रम गरेकोमा धन्यवाद दिनुभयो। रेडक्रसमा रगतको अभाव हुने गरेको छ। हुन त यो देशभरि रगतको अभाव छ, त्यसमा रेडक्रसले भूमिका खेलिरहेकाले यस्ता कार्यक्रमहरू विभिन्न ठाउँमा आयोजना गर्नुपर्ने उहाँको भनाइ छ।
हामी अब खास गरी त म यो उज्यालो शिक्षा सदनलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु, किनकि वर्षेनी उहाँहरूले चाहिँ वार्षिक कार्यक्रम अनुसार रक्तदान कार्यक्रम चाहिँ गरिरहनु भएको हुन्छ। र खास गरी अब रगतको अर्को विकल्प नभएको हुनाले वास्तवमा चाहिँ अहिले जनसङ्ख्या पनि बढेको, एक्सिडेन्ट केसहरू बढ्ने र गर्भवती लगायत दीर्घ रोगीहरूलाई अपरेसन क्षेत्रमा चाहिँ बढीभन्दा बढी रगतको खाँचो पर्ने भएको हुनाले त्यो रगतको आपूर्ति चाहिँ देशैभरिको हिसाबमा चाहिँ पुगिरहेको छैन। अब हाम्रो कैलाली जिल्लाको हकमा चाहिँ हाम्रो धनगढीमा जो सेती प्रादेशिक रक्त सञ्चार केन्द्र छ त्यसले पनि सहज बनाएको छ भने अब हाम्रो टिकापुरमा पनि रक्त सञ्चार केन्द्र छ र यहाँका दाताहरू पनि मनकारी छन्। त्यसकारण चाहिँ बेला बेलामा विभिन्न सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रमहरू गरेर त्यसलाई चाहिँ सहज गर्ने काम चाहिँ गर्नुभएको छ।
अहिलेसम्म 17 पटक रक्तदान गर्नुभएका विद्यालयका शिक्षक लक्ष्मण रेग्मीले देशभरबाट रगत अभाव रहेकाले सबै युवाहरूले काम गर्नुपर्नेमा जोड दिनुभएको छ। रक्तदान निकै पुण्यको काम भएकाले यस्ता कार्यक्रम ठाउँ ठाउँमा आयोजना गरेर रगत जम्मा गर्नुपर्ने रेग्मीको भनाइ छ।
भर्खर रक्तदान गरेर बसेँ, आज मेरो 17औं पटक हो। म सम्पूर्ण युवा साथीहरू जो योग्य हुनुहुन्छ, जो निरोगी हुनुहुन्छ, उहाँहरूले चाहिँ वर्षमा कम्तीमा 2 पटक, सकिन्न वर्षमा 1 पटक रक्तदान गर्नुहोस्। किनभने रगतको स्रोत भनेको हामी युवाहरू नै हो। भोलि पर्सि रोग व्याधिले समाउला, औषधि खानु पर्ला, बुढेसकाल छाउँछ, त्यति बेला हामी रगत चाहेर पनि दिन सक्दैनौँ। त्यसैले यो योग्य उमेरमा रक्तदान गर्नुपर्छ र यसमा चाहिँ सकारात्मक एउटा जागरण ल्याउन जरुरी छ। किनभने अहिले हस्पिटलमा रगतको अभाव भइरहेको छ र बेला बेलामा हामीलाई फोन पनि आउँछ। कतिपय अवस्थामा हामी आफै त्यहाँ हस्पिटल पुगेर पनि हामीले ब्लड डोनेसन गर्न पठाएको साथीहरूको कुरा छ, हामी पनि आफै पनि जान्छौँ। र उज्यालो शिक्षा सदनले हरेक वर्ष चाहिँ यो वर्ष पनि आफ्नो नियमित कार्यक्रम अन्तर्गत वार्षिक रक्तदान कार्यक्रम आज आयोजना गरिरहेको छ।
यसैगरी लम्कीचुवा नगरपालिकाभित्र रहेका विद्यालयले पनि यो कार्यक्रम गर्न सके निकै राम्रो हुने थियो। लम्कीचुवा नगरपालिकाभित्र माध्यमिक तहमा पढाइ हुने धेरै विद्यालय छन्। ती विद्यालयमा करिब 150 रक्तदान दिन योग्य विद्यार्थी शिक्षकहरू रहेका छन्।
प्रत्येक विद्यालयमा यसै गरी कार्यक्रम आयोजना गर्ने हो भने यस क्षेत्रमा रगतको अभाव टार्न सकिन्थ्यो। कैलालीको पूर्वी क्षेत्रलाई कहिल्यै पनि रगत अभाव हुन नदिन विद्यालयले लम्कीचुवा क्षेत्रका विद्यालयले सिक्नै पर्नेछ भने लम्कीचुवा बाहेक अन्य ठाउँका कैलालीभरिका विद्यालयले यस्ता कार्यक्रमहरू गर्न सके निकै राम्रो थियो। यस मानेमा उज्यालो शिक्षा सदनलाई हामी पनि धन्यवाद दिन चाहन्छौँ। उज्यालो शिक्षा सदन माध्यमिक विद्यालय गरेको यो महान कामबाट अन्य विद्यालयले पनि सिकेर यस्ता रक्तदान कार्यक्रमहरू आयोजना गर्न जरुरी छ।